मङ्गली दिदी, मलाई माफ गरिदिनुस् है, मैले गल्ती गरेँ।
तँलाई मैले गल्ती गरिस् भनेकी छैन र माफी पनि माग्नु पर्दैन। खुरुक्क गइहाल यहाँबाट।
दिदी, मलाई थाहा छ हजुर मदेखि रिसाउनु भएको छ। मैले माफी मागिसकेँ त, हजुरलाई सहयोग गर्न आएकी म पनि।
मैले तेरो लागि लडेकी थिएँ, तर जुन बेलामा तैँले सहारा दिनुपर्ने त्यो बेलामा अमृतमा विष घोलेर दिस्। आखिर किन फसाइस् हँ मलाई, किन?
हो दिदी, मैले ठुलो खेल खेलेँ, तर मैले जानी जानी गरेको होइन, अरू कसैले नै भन्न लगाएको हो।
ए, तँलाई मैले लगाएको गुण भन्दा अरू नै ठुलो भयो होइन त? को हो त्यो मान्छे?
त्यो मान्छे अरू कोही नभएर कजिनी हो।
हेर राधिका, त पनि एउटा गरिब परिवारमा हुर्किँदै गरेकी टुहुरी नातिनी होस्। तँलाई पनि त के लाउँ के खाउँ भन्ने भएको होला होइन त?
के गर्नु त कजिनी साहब, रहर लागेर मात्र नहुँदो रहेछ। भनेको बेला मुखमा नुन पानी त पर्दैन, रोजी रोजी खाना लाउनु त परको कुरा हो।
चिन्ता नगर राधिका, म तँलाई पैसा दिन्छु, तर मैले भनेको मान्नुपर्छ तैँले, मान्छेस्?
के काम मान्नु पर्ने होला कजिनी साहब? सक्ने रहेछु भने मान्छु नि।
तैँले भोलि समाज भेलामा कुरा मोड्नुपर्छ, अरू केही गर्नु पर्दैन। त्यति गर्छेस् भने म तँलाई 1000 रुपियाँ दिन्छु।
मैले कुरा अलि बुझिनँ कजिनी साहब, कस्तो कुरा मोड्नु भन्नुभएको?
भोलि तिमीहरू सबै भेला भएर मेरो छोरालाई दोष लाउँछौ भन्ने कुरो मलाई थाहा छ, तर तैँले मलाई केही थाहा छैन, सबै मङ्गलीले झुटो बोल्या हो भन्नु पर्यो। म तँलाई 1000 दिन्छु।
अनि फेरि आमाले मलाई पिट्नुहुन्छ होला।
हेर राधिका, तेरो हजुरआमालाई यो पैसा लगेर दिएन, त्यसै मख परिहाल्नुहुन्छ नि। मैले भनेको मान। आखिर तँलाई दुःख कष्ट पर्दा हेर्ने हामीले नै हो क्यारे।
हुन्छ कजिनी साहब, म गर्छु, तर मलाई मङ्गली दिदीले नराम्रो सोच्नुहुन्छ कि?
म भन्दा ठुलो त्यो मङ्गली हो र? मैले भनेको मान। ल यो पैसा लि।
मैले यसरी झुटो बोल्न बाध्य भएकी हो, अनि मैले पैसा पनि फिर्ता दिइसकेँ। अबदेखि यस्तो काम कहिले गर्दिनँ।
तैँले जे गरे पनि मलाई केही फरक पर्दैन। मेरो भागमा परेको सजाय म अरूलाई भाग काटेर दिन्न। तँ यहाँबाट गइहाल।
त्यसो नभन्नु न, तपाईँलाई मेरो माया लाग्दैन? कति निष्ठुरी हो तपाईँ त।
को होस् त? लु मलाई भन त। लु मैले माने त माथिल्लो जातको होलास्, तर तेरो औकातले जात पनि मेरो पाउमा पुगेको छ, बुझिस्? आइन्दा मेरो सामुन्ने आइज, गइहाल।
टुहुरी नातिनी।
पैसामा बिकेर मलाई फसाउने अनि अहिले आएर बहाना गर्दिरहेछ खुब।
आमा, म मङ्गली दिदीलाई बाटो खन्न सघाउन गएकी थिएँ। मङ्गली दिदी रिसाउनु भएर जाति जा भन्नुभयो, अनि म त आएकी।
म भएको भए त तँलाई त्यही बाटोमा खाल्डो खनेर गाडिदिन्थेँ। धन्न मङ्गलीले त रिसाइछे मात्रै।
त्यसो नभन्नु न आमा, मैले कजिनीलाई पैसा फिर्ता दिइसकेँ र मङ्गली दिदीलाई पनि सबै कुरा भनिदिएँ, तर मेरो कुरा बुझ्नु नै भएन दिदीले।
तैँले कजिनीलाई पैसा दिँदा के भन्नुभयो त? कि फिर्तै लिन मान्नु भएन? न तैँले ढाँटेर पैसै दिनस्, मलाई नढाँटिकन भन् त।
पैसा फिर्ता दिन खोज्दा कजिनी साहबले लिनै मान्नु भएन, अनि मैले भुइँमा राखिदिएर आएँ। अबदेखि यस्तो गल्ती कहिले गर्दिनँ, नरिसाउनुहोस् न आमा।
ल ल, धेरै चेपारो पनि नकस, यहाँ आएर आरन चलाएर काम गर्न थाल। काम गर्न बितिसक्यो।
चण्डिका, हिजोको छलफल खासै मलाई चित्त बुझेन नि।
होइन ए निर्माया दिदी, हजुरको छोराको जित भइसकेपछि त यसो खुसी पो हुनुपर्छ। तपाईँ पनि।
मेरो छोराको जित भयो भन्दैमा खुसी किन हुनु? भोलि त्यही खुसी विषादी पनि बन्न सक्छ।
तपाईँ चिन्ता नगर्नुहोस्, काजी कजिनीको साथमा हुनुहुन्छ।
तिमीहरूको साथमा छु भन्दैमा गलतलाई सही भन्ने बानी छैन।
ल है, अहिले मलाई अलि हतार छ, म जान्छु, पछि भेट्छु है निर्माया।
आफ्नो गल्ती भएपछि यसै गरी भाग्ने गर्छन्, मलाई थाहा नभएको हो र?
ओइ सावित्री, किन नबोलिकन गएकी?
बुन्नी उचालेर देखाइदेऊ किन नबोलेकी भनेर।
तिमीलाई लाज लाग्दैन? म तिम्रो आमाजु हुँ। के भनेको त्यस्तो?
को आमाजु को बुहारी चिन्दिन र चिनाउने कोसिस पनि नगर्नु होला।
मलाई राम्रोसँग थाहा छ, अस्ति गाउँलेहरू भेला गरेदेखि तिमीहरू मसँग रिसाएका छौ। तर तिमीहरू रिसाउनु स्वाभाविकै हो। मेरो नातिनीले गल्ती गरेकी हो, उसले महसुस पनि गरिसके। बरु मङ्गलीले भोगेको सजाय मेरो नातिनीले पनि भोग्छ।
मरेर गएको मान्छे कहिले जीवित भएर फर्किँदैन। मेरो बुढाले र छोरीले जसरी तपाईँहरूलाई साथ दिनुभयो त्यसै गरी तपाईँहरूले लात हान्नुभयो र त्यो सजाय पनि मेरै छोरीले भोग्दैछ। नपत्याए गएर हेर्नुहोस् खोलामा। यसलाई गल्ती मात्रै भनिँदैन, ठुलो गल्ती भनिन्छ बाटुली दिदी, ठुलो गल्ती। तपाईँकी नातिनीलाई हातपात गर्दा मेरो छोरीले आफ्नै ज्यान धरापमा राखेर लडेकी थिए र त तपाईँकी नातिनी आज शिर ठाडो पारेर हिँडेकी छे, नत्र भने नाङ्गो शरीर त्यही पनि मृत्यु अवस्थामा भेटिन्थ्यो होला। त्यसैले बाटोमा हिँड्दाखेरि ठेस लागेको ढुङ्गा पनि टिपेर राख्ने गर्नुहोस्, देउता बनाएर पूजा गर्न काम लाग्छ।
ठिकै छ, के गर्नु त, अब गल्ती आफ्नै नातिनीको छ।
होइन ए बुढी, किन ठुस्स परेर आছি? यति राम्री बुढी किन रिसाएको हो?
के हुनु र, तिम्री दिदी भनाउँदीलाई बाटोमा भेटेकी थिएँ, चेपारो बस्दै थिइन्।
होइन, को दिदी भन्छे अनि के चेपारी घसिर? त्यही बाटुली दिदीको कुरा गरे होला होइन?
हो, त्यही बाटुली दिदीलाई भेटेर आएकी, कोटै कोटै बोलाइरहेकी थिएँ, मैले पनि पुग्ने गरी भनिदिएर आएँ।
अनि किन झगडा गरिराखी त? एउटाले गु खायो भन्दैमा सबैले खानुपर्छ र?
तपाईँ पनि धेरै बाटुलीको पक्षमा लाएर नबोल्नु है। तल पँधेरोको बाटो खन्दा खन्दै मेरी छोरीको हातमा ठेला उठेर पनि फुटिसक्यो होला। त्यो राधिकेलाई भेटेर दुई चार झापड हान्नु पर्ने।
भयो बुढी, छोडिदे, हाम्रो पनि पालो आउँछ।
अरू कुरा थाहा भएन, अबदेखि बाटुलीको घरमा गएको थाहा पायो भने मैले जानेकी छु।
नरिसा, ल बुढी, एक सरको दिदी खा।
खान्न यो बिडी सिडी।
कति रिसाउँछ भने। जजो हजुर,
जजो जजो, के छ सूर्य दाई तपाईँको खबर?
राम्रै चलेको छ भन्नु पर्यो, जसो तसो जिन्दगी चलाएकै छौँ। अनि हजुरको के छ कुन्नि?
मेरो नि ठिकै छ सूर्य दाई। अनि त तपाईँको छोरीले त सजाय भोग्न परेछ होइन त?
त्यस्तो सजाय त होइन हजुर, अब गाउँलेको बानी हजुरलाई थाहा छँदैछ। सानो कुरालाई पनि पृथ्वी जत्रो बनाउँछन्। अनि आफूले गल्ती गरेपछि सजाय भोग्नु पर्यो नि होइन र?
गल्ती गरेर भोगेको सजाय भन्दा दबाबमा भोगेको सजायमा धेरै फरक पर्छ। आफू सही छ भने कसैको दबाबमा डराउनु हुँदैन। ल अब म गएँ ल।
तिमी पनि त्यस्तै त होला नि, अहिले मुखले ठिक्क पार्छन्, पछि दिक्क लगाउने।
हेर त पुतली, यो डुमको छोरीले अझै भने जस्तो बाटो खने जस्तो लागेन। के गरेर खनेर मरेकी हो? यसलाई सजाय चाहिँ अझै पुगेको छैन।
कजिनी साहब पनि कस्तो कुरा गर्नुहुन्छ, एउटी नारीले योभन्दा राम्रो कस्तो बनाउनु त, म त राम्रै देख्छु त।
तँ पनि त्यो दलितको पक्ष लाएर नबोल है पुतली। कजिनीसँग हिँड्दाखेरि ती झिना मसिनाको पक्ष लाएर बोलेको सुहाउँदैन।
त्यस्तो होइन नि कजिनी साहब, सहीलाई सही गलतलाई गलत त भन्न पाउनु पर्यो नि, होइन र?
त्यसो भए तैँले भाउजूलाई देखिसन्नस् भने सुनेको छु, के तँलाई म गाली गरौँ?
ल ल, कजिनी साहबसँग बोलेर सकिन्न, हिँड्नुहोस् जाउँ।
तेरो त्यो गाडी त भाउजूले मार्दिनै क्या पुतली, कस्तो फोहोर देख्छु त गाडी पनि।
खै के गर्छिन् कुनी, जहिले ल्यासाङ ल्यासाङ गरिरहेको देख्छु, आफूले आउँदा त जहिले माझ्ने गरेको छु।
तँ पनि त्यस्तै त होलिस् नि।
हे रिमाल, तैँले यसरी नै काम बिगार्दै हिँडिस् भने यो काजीको इज्जत निकै उचाइमा पुर्याउँछस्। कुरो बुझिस् नि? पहिला यो गाउँका मानिसले काजी भनेपछि सिधा नजरले हेर्न पनि सक्दैनथे। अहिले यो गाउँका दलितले काजी खानदानलाई गन्न छोडिसके। यो सब तैँले गर्दा भएको, याद छ तँलाई? हँ? तेरो दिमागले केही सोध्छ? नालायक कहीँको।
मैले गर्दा होइन क्या बाबा, समयअनुसार परिवर्तन भएको। तपाईँको जमानाको मान्छेले त अहिले पनि गनेकै छन्, मानेकै छन्, त्योभन्दा अरू के चाहियो?
हेर बाबु, मैले तेरो बिहे गरिदिन्छु भन्दा तेरो बाबा मान्नुहुन्न। किन थाहा छ? किनकि तँ अझै पनि हाम्रो लागि बच्चै छस्। हुन त बुवा आमाको लागि छोराछोरी सधैँ बालाखा नै हुन्छन्, तर पनि बिहे गर्ने उमेर पुगे छैन भनेर मान्नु भएन। तेरो कारणले आज यसरी समाजहरू राख्न परेको छ। तेरो गल्तीहरू लुकाउनलाई पैसा खुवाएर झुटो बोल्न लाउनु परेको छ। जित सँगसँगै हार पनि भएको छ। अब बेइज्जतका ढोकाहरू खुल्ने डर भएको छ। अब त सुध्रिन पर्यो बाबु।
मामु, मैले केही गल्ती गरेको छुइनँ, मेरो विश्वास गर्नुहोस्। ती दलितहरूले हामीलाई फसाउन लागेका हुन्।
मलाई पनि राम्रोसँग थाहा छ कसले कति झुट बोल्छ भन्ने कुरा। फेरि पनि यस्तै गल्ती गरिस् भने सबैभन्दा पहिला तेरो हात खुट्टा भाँचेर अपाङ्ग बनाउँछु अनि बल्ल समाज राख्छु। कुरो बुझ्यौ तिमीहरू आमा छोराले?
ए बुढिया, बिकी दादाले भन्नुभएको पैसा दिनु पर्यो, पैसा।
ल्याउ ल्याउ गोजीबाट ल्याउ मलाई,
म पैसा तिमीलाई दिन आएको होइन बुढिया, मलाई चाहियो पैसा।
मलाई ल्याउ, मलाई, मलाई ल्याउ, मलाई,
त्यही पनि बिकी दादाले अराएर आएको हो, बुझ्नुभयो?
मलाई ल्याउ, मलाई पैसा, म बिस्कुट किन्न जान्छु।
बिस्कुट खाने हो कि खोलो खाने हो कि ढिँडो खाने हो त्यो मलाई मतलब भएन, तर बिकी दादाले पठाएपछि मैले काम मान्नुपर्छ। पैसा
कसले भने रे?
बिकी दादाले, बिकी दादाले।
तिमी फटा रहेछौ, फटा मान्छे माग्न आउनु पर्ने छैन हामीसित पैसा
त्यस्तो फटाको नजरले होइन, फटै हो। बिकी दादाले भनेपछि पैसा दिनै पर्छ। लौरो ताक्न नखोज बुढिया, पैसा भनेपछि मरिहत्ते गर्ने मान्छे हौ हामी, त्यही भएर पैसा चाहिन्छ।
छैन हामीसँग।
त्यो घाँटीको तिलरी खुस्काएर भए पनि दिनुपर्छ, नत्र राम्रो हुने छैन।
पैसा तँलाई पैसा
पैसा दिने हो कि म थुतेर लैजाउँ?
छैन। त त्यता यता यता हात पाखुरो हाले तँलाई पैसा कहाँ पाउने र दिने?
त्यो खल्तीमा पैसा होला बुढिया, भत्ता आउँदैन। त्यो भत्ताको पैसा भए पनि चाहियो।
आउँदैन छैन।
यदि पैसा नदिने हो भने सब घरको बाक्सा साक्सा पुरानो सब सामान उठाएर लगिदिन्छु।
हानौँ
यो लौरोले मलाई केही पनि गर्दैन। आज ठिकै छ, भोलि आउँदा पैसा ठिक पारेनस् भने बुढिया राम्रो हुने छैन।
बुढी र छुरी नभन, नभन बुढी र छुरी। तेरो त्यो मान्यो भने नढाम्जारो
आज म गएँ ठिकै छ, भोलि पैसा ठिक पारेर राख, नत्र घर फोडिदिन्छु।
घर खोला लिचो घर लैजा।
लौ मङ्गली, मोही खाऊ। अस्ति समाज राख्दा राधिकाले किन झुट बोलेकी है मङ्गली?
खै सम्झना दिदी, कजिनीले पैसाको लोभ देखाएर अरे भन्दै थियो, के थाहा।
हेर्नु मङ्गली दिदी, तपाईँको ठाउँमा म भएको भए त्यो राधिकालाई ती जगल्ट्याएर हिँड्थे।
तपाईँले भने जस्तो सजिलो कहाँ छ र? समाजको अगाडि उभिएर बोल्न सक्नु नै ठुलो कुरा हो।
अँ साँच्ची, तपाईँ पनि जानुभएको थियो त, तपाईँ चाहिँ के हेरेर बस्नुभएको? मङ्गली दिदीको पक्षमा बोल्नु पर्दैन कि तपाईँलाई पनि कसैले मुख थुनिदिएको थियो पैसा दिएर?
समाज राख्दा कहाँ तपाईँ हामी जस्तो मान्छेले बोल्न पाउँछौँ र? त्यहाँ त ठुला बडा मान्छेहरूले बोल्ने हो, मैले त बोल्नै पर्ने बाध्यता भएर बोल्न पाएकी हुँ र सजाय पनि भोगेँ।
यस्तै हो मङ्गली दिदी, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छन्। बोल्ने मौकै दिएनन् अनि कहाँबाट हुन्छ?
हामी हल्ला गरेर नबसौँ है, काजी साहेबले थाहा पाउनु भयो भने मार्नुहुन्छ।
हुन त हो सम्झना दिदी, ल अहिले म गएँ है।
ल ल मङ्गली, राम्रोसँग जाऊ।
एक गिलास मोही सर्लक्कै पिइहाल्नुभयो, अब घाँस काट्न पनि जाने हो कि?
सूर्य भाइ, तिम्रो छोरीले गल्ती गरेकै हो र? मलाई त शङ्खै लाग्यो।
खोइ निर्माया दिदी, मलाई पनि के थाहा र, समाजले दोषी ठहराएर सजाय दिलाएपछि भोग्नै पर्ने रहेछ।
त्यस्तो होइन सूर्य भाइ, यो समाजभित्रका एक दुईजना मान्छेहरू असाध्यै खराब छन्। मैले राम्रोसँग बुझेकी छु, तिम्रो छोरीले गल्ती गरेको छैन। सोध एकचोटि।
हो निर्माया दिदी, अब सोधेर पनि के गर्नु? समाजले दोषी ठहराएर कारवाही गरिहाल्यो, मेरो छोरीले पनि कारवाही भोगिहाल्यो, अब किन सोधिरहनु?
हो, तिमीहरूको यही गल्तीले गर्दा आफै पछि परेका हौ। जेसुकै गर।
त्यसै रिसाएर पो जानुभयो त निर्माया दिदी।
हेर बाबु, यो गाउँको मान्छेले काजीलाई जतिको मान्छन् मलाई पनि त्यति नै मान्छन्। तर तँ मेरो छोरा होस्, तँलाई किन मान्दैनन् थाहा छ तँलाई? किनकि तँलाई मान्नलाई तैँले पनि त उनीहरूलाई मान्नु पर्यो नि। एक कोरो रोटी पाक्दैन बाबु, हो कि होइन भन् त?
म हजुरले यस्तो कुरा गरेर समय बर्बाद नगर्नुहोस्। म जे छु यसैमा ठिक छु। मलाई कसैले जिउ जिउ गरिरहन पर्दैन। मेरो लागि केटाहरू नै काफी छ।
यो केटाहरूको पछि लाएर तँलाई पुग्छ? तेरो भविष्य बन्छ? जवाब दे त मलाई।
ठुल्यामा पनि मुटु नै घोच्ने गरी यसरी नभन्नुहोस् न, हामीले त्यस्तो नराम्रो काम के गरेका छौँ र?
मैले मेरो छोरालाई सम्झाएको हो, त बिचमा बोल्ने काम नगर।
होइन, हजुर त साह्रै रिसाउनु भयो त काकी, कसले के खबर सुनायो?
मलाई कसैले केही सुनाएको नि छैन र सुन्नु पनि छैन। बेलैमा सुध्रिने कोसिस गर।
बिकी दादा, ठुल्यामा त निकै रिसमा हुनुहुन्छ, कसले के सुनाएछ?
पिर नगर केटा हो, यो मेरो आफ्नै समस्या हो, म आफै सम्हाल्छु।
यो बाटो मेरो लागि सम्झना हुने भयो।
सबैको एउटा न एउटा यादगार चाहिँ हुँदो रहेछ मङ्गली।
किन सम्झना दिदी? तपाईँको पनि छ र त्यस्तो सम्झना रहने कुरा?
छ नि, अरू स्कुल जाँदा आफू चाहिँ अर्काको घरमा काम गर्न गएको सम्झना छ। अरूको घरमा मासु भात पाक्दा आफ्नो घरमा मकै भुटेर खाएको यादहरू छन्। हरेक मानिसको फरक फरक कहानी हुन्छन्।
हो रहेछ दिदी। ल पानी भर्न जाऊँ, अहिले मान्छेको भिड हुन्छ।
हेर राधिका, अस्ति समाजमा मङ्गलीको ठाउँमा त भएको भए तेरो एउटा पनि झगडा बाँकी राख्दैनथिएँ मैले। कुरा बुझिस्?
गल्ती मैले गरेको होइन दिदी, मेरो घटिया सोचले गरेको। बितिसकेको कुरालाई किन कोट्याउनुहुन्छ?
सबैभन्दा पहिला त दलित होस् भन्ने कुरा तेरो मनबाट हटा, अनि निर्धक्कले आफ्नो नाम थर खुलाएर हिँड्ने गर। त्यसपछि सबै थोक सत्यको पक्षमा हुन्छ।
हो दिदी, तपाईँले एकदम राम्रो कुरा भन्नुभयो। म यस्तो गल्ती गर्ने छुइनँ।
त टुहुरी नातिनी होस्, त्यही भएर तेरो माया लाग्छ। यदि तेरो ठाउँमा अरू कोही हुन्थ्यो भने मैले जानेकी थिएँ।
डराउनु पर्दैन, तँलाई हामी केही पनि गर्दैनौँ, तर समाजले तोकेको सजाय भने जस्तो भएको रहेनछ। बाटो अलि मजाले खन, नत्र त्यही बाटोमा तँलाई जिउँदै पुरिदिन्छु।
म तेरो श्रीमती होइन यसरी औँला उठाएर बोल्नलाई। समाजले केही भन्न सकेको छैन भने तँलाई के को चासो पर?
त्यो समाज राख्ने मुख्य पात्र भनेकै जङ्गे काजी हो र काजीको छोरा हिमाल म नै हुँ। तैँले खनेको बाटो मलाई मन परेन, जा फेरि गएर खन।
म सूर्य दमाई होइन तैँले जे भन्यो त्यही मान्नलाई। म मङ्गली हो, यानि कि सूर्य र सावित्रीकी छोरी। मेरो मनले जे भन्छ म त्यही गर्छु। मङ्गलीलाई चलाउने काम नगर, फेरि चलेर नष्ट होलास्।
बिकी दादा, अस्ति यसलाई समाजले थुकेको चप्पलले हानेको बिर्सिसक्यो के हो?
ए मङ्गली, मैले कासेको भरमा मेरा केटाहरूले सब कुरा बुझ्छन्, त्यसैले तेरो ज्यानको माया छ भने यो बिक्कीले भनेको मान्ने गर।
बरु मर्न तयार छु, तर तँ जस्तो गुन्डाले भनेको मान्दिनँ, बुझिस्?
यसले अलि बढी नै गीत गाएको जस्तो लागेन बिक्की? गाउन देन, यसको कामै गाउने मात्र हो, केही नाप्न सक्दिनँ। तँ हिँड।
सावित्री, के भयो प्यारी? लौ, रोएको पो रहेछ, के भयो मलाई भन त।
के हुनु निर्माया दिदी, अहिलेसम्म एक थप्पड नहिर्काएको छोरीलाई आज समाजले कारबाही गर्यो।
टुहुरी नातिनी।
सावित्री, के भयो प्यारी? लौ, रोएको पो रहेछ, के भयो मलाई भन त।
के हुनु निर्माया दिदी, अहिलेसम्म एक थप्पड नहिर्काएको छोरीलाई आज समाजले कारबाही गर्यो। छलफलमा पनि समाजले जुत्ता चप्पलले हिर्कायो अरे। योभन्दा ठुलो दुःखको कुरा एउटी आमालाई के हुन्छ र?
यो त तिमीहरूको पनि त गल्ती छ नि, आफ्नो छोरीको बानी कस्तो छ भन्ने थाहा हुँदैन। तिम्रो बुढालाई पनि मैले सोध्न खोजेकै हुँ, कुरा गर्न मान्दैन। यस्तो पनि हुन्छ?
के गर्नु निर्माया दिदी, हामी दलित हौँ अनि हाम्रो बयान कसले सुनिदिन्छ? गल्ती नभए पनि समाजले गल्ती ठहराएपछि हामीले के गर्नु र?
समाज समाज होइन, समाजको मात्रै कति कुरा गर्छौ? बुढो चाहिँ पनि समाजकै कुरा निकाल्छ, बुढी पनि समाजकै कुरा निकाल्छ। तिमीहरू पनि यही समाजको मान्छे होइन र? कि तिमीहरूले चाहिँ बोल्न नपाउने हो र?
बोल्न त पाउँछ नि दिदी, तर साथ दिने कोही हुँदैन। एक्लै बोलेर के गर्नु? छोडिदिनुहोस् यी सब कुरा।
मनोज बाबु
हजुर,
राम्रोसँग जोत है, यो डाँफे साफे हान्ने होइन नि।
जोतिरहेको छु काजी साहब। बरु यसो एक बोर्डको खाजा खान पाए हुन्थ्यो कि।
काम साम सक्नु छैन, अहिले खाजा भन्छ। पहिला काम सक्न, यो गर र त्यो गर सक्, त्यसपछि त एक बर्को जाँड पनि दिम्ला, भात पनि दिम्ला।
अनि तल झासुस आगो बालेर पोलिस नि।
को नि काजी साहब?
अलिक गहिरो पार, त्यो माथि माथि म त दौडाउने होइन नि फेरि, काम छिटो सिक्न सिकाउन।
हस् हुन्छ काजी साहब।
पहिलाको हलीले भन्दा त यो बनोचोले एकदम राम्रो जोत्या छ है।
हजुर,
हेर न छेउ कुना सबै मिलाएर जोत्या छ। ऊ त्यो तल पनि हेर त, आगो फुकेर सबै ढोडसोड पोलेछ, कस्तो राम्रो बनाएर
घाँस पनि कुना काप्चा पनि एकदम राम्रै गरेछ। जस मैले खोजेको हलीले धेरै राम्रो काम गरेछ नि यसपालि।
हेर न नाक ठुलो पारे कि, हेर न यत्रो सानो नाक पनि यत्रो बनाउँछिन् भने। हेर हाम्रो मुवा हजुर, हजुर मुवा हजुर सबैले काम गर्नेलाई एकदम माया गरिसिन्थ्यो। त्यही भएर अहिलेसम्म यो काजी खानदानमा जोसुकै पनि काम गर्न भने कि पुटुक्कै भएर हुरुक्कै भएर आउँछन्। तिमीले पनि माया गर्नुपर्छ है,
माया गरे त छु,
गरेका छौ अझै पनि गर्नुपर्छ।
खाजा पानी टाइममा ल्याइदिए छँदैछु, त्योभन्दा नि बढी यिनीहरूलाई काम लगायो भने त पुलपुलिहाल्छ नि हाम्रो।
त्यस्तो होइन के कति कति प्यार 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 बोलेको, माया गर्नुपर्छ, गरेछौ अझै राम्रो गर भन्न मात्रै खोजेको मैले।
मैले नगरे कसले गरे त?
त्यो त हो।
अलिक गहिरो पार है मनोजे,
यो ढुङ्गा सुङ्गा आयो भने यसो फाल्ने ओर्ने गर्नुपर्छ। यो ज्योतिमालाई एकजना मान्छे पनि बोलाउनु गर के,
त्यसैले फालिहाल्छ नि। हजुर किन जानु पर्यो भने दुःख गर्न?
के के गर्न भ्याओस् त्यसले एक्लै। त्यो ढुङ्गा सुङ्गा निस्क्यो भने गर्नु त्यो भनेमा हुन्थ्यो नि, पिर्के सिर्के को छन् गाउँमा को कोलाई बोलामा हुन्थ्यो, होइन भने त्यो ऊ छैन हाम्रो त्यो सूर्यदमाई। यो सकाएपछि यो तल्लो जोत्ने है, अनि त्यसपछि त्योभन्दा तलको पनि जोत्नु।
हस्
अब यो तल्लो जोत्दा जोत्दै खाजा पठाइदिउँ ला।
हस् काजी साहब।
ल
पानी खान्छस् मनोजे?
बरु एक बोर्डको जाँड खान पाए हुन्थ्यो काजी साहब।
यसो गर, तिमी जाऊ गएर यसलाई खाजा पनि पठाइदेऊ, गोरुलाई अलिकति खोलेसोले पनि पठाइदेऊ, अनि त्यसपछि एक बड्का जाँड पनि त्यहाँ सुरेकातिर कतै कतै होला त्यहाँबाट लैदिने भनेर पठाऊ है। तिमी जाऊ अहिले, ल जाऊ।
ल हजुर राम्रोसँग हेर्नु नि, फेरि यी ठग फटा कजिनी गई भनेपछि माथि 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 डौडोला कुना काप्ची नगर्ला नि फेरि।
तेरिका तिमी जाऊ, म गरेको
फेरि मकै राम्रोसँग उम्रेन भने तपाईँको खैरत हुन्छ नि फेरि।
ए तेरिका तिमी जाऊ के कति यो आइमाईको जात के भन्ने के, जति भने पनि हुन्न, प्याट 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 बोलेर बाँची खानु दिन्न। अब गएँ म पनि गाउँतिर यसो घुमेर। ल मनोज राम्रोसँग जोत्नु है, म पनि यसो गाउँतिर गएर आउँछु।
हस् काजी साहब।
कतिनेलाई मैले खाजा र एक बोटका जाँडको व्यवस्था गरिदिनु भनेको छु, लिएर आउँथिनँ है त।
हस् काजी साहब।
ल म गएँ, ल राम्रोसँग जोत।
हस् हस् हजुर।
अब त्यतिबाट गयो भने त्यसले भेटिहाल्ने। हुँदा यस्ता बुढाखाले पनि मलाई टेर्न छोडे। आज त म नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
अनि तपाईँलाई गाउँले भेलामा माथि चौतारामा बोलाउँदा किन नआएको?
हाम्रो कान हुन पर्यो नि, नसुनेपछि के गर्ने?
यो के हो, यो कान होइन?
बुढी मान्छे कान हुन्छ?
अनि मैले त्यत्रो चिच्याउँदै चिच्याउँदै आएको सुन्नु भएन?
घरमा बुहारी मेला गएको छ, ना दोरो नाति पढ्न गएका छन्, छोरो नाराघाटो छ, म एक्लै छु, कता भने आउनु त?
ए अनि आउनु भनेर त्यत्रो भनेपछि त आउनु पर्छ नि त। यो लौरो टेकेर लखरा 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 भए पनि आउनु पर्थ्यो नि।
अह, कान नसुनेपछि आउँदैन, गोडा गल्छ।
ए गोडा गल्छ अनि कान सुनेन,
अँ, कान सुनेन गोडा गल्छ, के गरी आउने?
मलाई टेर्न छोडेको, यो काजीलाई टेर्न छोडेको होला नि त तपाईँहरूले।
मेरो काजीले छोड्दैन।
ए माया त छ हो, त्यही भित्री माया छ।
छ भित्री
बुढी मान्छे मलाई सपोर्ट गर्नु होला, मेरो पक्षमा बोलिदिनु होला भने त्यत्रो भनेको तपाईँ आउनु भएन।
होला भनेर त्यति भन्दाखेरि पटक्कै तपाईँ हामीलाई टेरै लाउनु भएन।
ल मैले के को टेर्नु, मैले त्यत्रो कराउँदै बाटा बाटा कराउँदै घर घर भन्दै हिँडेको, तपाईँ नआएको हो नि।
घर घर भन्दै हिँडेपछि हामीले कानै सुनेनौँ।
ए कान नसुनेर हो,
फेरि खुट्टा गोडा गल्यो,
ए गोडा गल्छ।
गोडा गल्छ, कान सुन्दैन।
जे भए पनि त बुढी मान्छे काजीको लागि दुई चार शब्द बोलिदिउँ, उसको पक्षमा बोलौँ, उसलाई राम्रो गरौँ भने तपाईँहरूले नै माया मार्नुभयो भने हामी काजी खानदानको त बेइज्जत भएन भने।
भयो भयो भयो, हामीले माया मारेपछि तपाईँहरूले माया गर्नु।
हो, त्यही भएर माया गर्नु पर्यो नि त तपाईँहरूले।
हामी सबैलाई माया गर्छौँ, काजीलाई कजिनलाई माया गर्छौँ।
हो, अनि कजिनीलाई पनि माया गर्ने, काजीलाई पनि माया गर्ने मान्छेले बोलाएपछि त आउनु पर्थ्यो नि त।
हो,
मलाई त अरू केही चित्त दुख
हिँड्नै नसकेको, कानै नसुनेको, थाहै नपाएको, नसुनेको।
ए थाहै नपाएको, कानै नसुनेको, हेत्तेरिका।
अनि के गरी आउने?
अनि मैले त्यो पिर्खेलाई पनि सबैलाई गाउँलेलाई भनिदियो भनेर पठाएँ, पिर्खे पनि भन्न आएन।
आएन, कोही पनि आएन।
त्यसैमा बज्यालाई मैले जानेको छु, त्यसलाई भन्न पठाएको।
म सुतिरहेको छु, कसैले पनि बोलाइदिएन।
यही सुत्नु भएको थियो, त्यही सुतिरहनु भएको थियो, कसैले बोलाएन।
कसैले बोलायो म के थाहाले आउने?
ए त्यही त मैले झन् बुढाबुढी मान्छेलाई सबैलाई गाउँका कोही कसैलाई पनि नछोडे। मैले त्यो बिक्कीको आमालाई म आफै भन्छु, अरू सबैलाई तैँले भन है भनेको, त्यो बज्याले भन्दै भनेन।
अरे आएन आएन।
ए मैले त अझै भएन भने त्यसलाई के पनि भनेको थिएँ, बुढी आमालाई चाहिँ बोकेर पनि ल्याएँ भनेको थिएँ, त्यो केटाकेटीले त बोकेर हिँडाले नि।
बोकेरले भने भए पनि मान्छे देख्न पाइएन, भन्नै आएन।
ए भन्नै आएन। त्यही मैले त्यही सबैलाई हेरेँ, सबलाई देखेँ, तपाईँलाई देखिनँ, किन आउनु भएन भनेर म आएको हो। ल राम्रोसँग बस्नु, अब चाहिँ मैले बोलाउँदा यसरी नआउने अटेर गर्ने गर्नुभयो भने मैले बुढी मान्छे भन्दिनँ है, म त फेरि उयो हो। ल
अर्को पटकमा
अब त्यस्तो हुँदाखेरि गर्नु होला। ए म पनि बुढो भइसकेँ,
यो बुढो खोकी लाग्दो रहेछ तपाईँलाई, मलाई चाहिँ
बुढो भइसकेँ, अब म पनि गएँ। अब तपाईँ पनि बुढी मान्छे, अब यस्तो नगर्नु होला। मलाई चाहिँ एकदम चित्त दुखेछ, यो काजीको चित्त दुखेर पित्त फुटिसक्यो, अब यस्तो नगर्नु होला है। ल म गएँ, ल नमस्ते नमस्ते।
ल जानुहोस्।
टुहुरी नातिनी।
राधिका, किन यता आएर बसेकी? आज आरनमा काम छैन? लौ हेर, यो त रोएकी पो रहेछ। कसले के भन्यो फेरि?
जिन्दगीले सबै थोक गुमाइसक्यो, अब रुन बाहेक के छ र बाँकी राकेश दाई?
हेर राधिका, दुःख भनेको हामी मानिसका लागि असल साथी हो। हामीलाई दुःख सिकाउँछ, आफन्तदेखि पराई बनाउन सिकाउँछ। हरेस नखाऊ राधिका, एक दिन सबैको पालो आउँछ।
खै राकेश दाई, हामी जस्तो निम्न वर्गको मान्छेलाई पालो कसले देला र?
पृथ्वी गोलो छ, घुम्दै फिर्दै अवश्य आउँछ, चिन्ता नगर।
सबैले यसै गरी हौसला दिए केही खुसी मिल्थ्यो कि?
होइन मनोज बाउ, अहिलेसम्म खाजा ल्याइदिएन नि तँलाई।
हजुर खै काजी साहब अहिलेसम्म त काजी साहब ल्याइदिनु भएको छैन।
ल हेर, यो आइमाईको जात मुख मात्रै प्यार प्यार खेलाउने, अहिलेसम्म खाजा ल्याइदिएर रहेछ। त्यो माथिल्लो गरो जोतेर सकाएर तल्लोमा झरिसक्यो, अहिलेसम्म ल्याएन। कहाँ गयो के त्यो कजिनी? आफ्नो मात्रै त्यसलाई जानेको छु।
फर्किया।
काम गर्ने मान्छेलाई त समयमा खान दिनुपर्छ नि। के भन्ने, जति भने पनि बुझ्ने होइन। त्यत्रो भनेर सम्झाएर पठाएको, खाजा यसो एक बोर्डको जाँड खाजा साजा पठाइदियो है भनेर भनेको हुन्छ। त्यो पनि एक्लै चाहिँ के को छोरोको नालायक केही गर्ने होइन। ल बाबु एकछिन जोत्दै गर, ल्याउला नि है।
हस् काजी साहब, काजी साहबको जस्तो ठुलो मन चाहिँ रहेनछ कि काजी साहब।
त्यस्तै हो के बाबु, छोरी मान्छेहरू मुखले ठिक्क पार्छन्, व्यवहारमा त्यस्तै हो। मुखले चाहिँ ब्रह्माण्डै जित्छन्, के गर्ने काम त्यस्तै हो। ल ल ल्याउनु त ल्याउँथिन्, त्यो त्यति दिल सानो भएकी पनि छैन। त्यो केही गर्नु पर्ला होला यसो यो भैँसे पछाडि भिर राख ल।
जो पनि
मनोज बाबु, हाम्रो कजिनीको आयु त खुब लामो छ क्या, कुरा गर्दा गर्दै खाजा लिएर आइहालिन्। ल लिएर आइन्, ल ल ल ल अब टक्क खाजा खाने बहिनी गर्नुपर्छ।
खाना पाइने भयो, खाना पाइने भयो त्यसो भए।
खानु पाइयो नि, खानु त पऱ्यो, खानैको लागि दुःख गर्ने हो बाबु। उहाँदेखि यत्रो टाढादेखि आछस्। ल ऊ माथि आउँदैछिन् कजिन, खाजा लिएर आउँदैछिन्। अब यो गोरु जोतेर सकाएर ठ्याक्कै खाजा खाँदा ठिक्क हुन्छ, गोरुले पनि यसो खान पाउँछन् है त।
हस्।
होइन है बाटुली, तिमीहरूलाई हरेक वर्ष दिएको बाली के काम लाग्यो? एउटा हतियार राम्रो अर्तापेको छैनौ त।
ए हजुर, यत्रो वर्ष राम्रैसँग अर्चापेको छु, यसरी दोष नलगाउनु न।
यसरी मुख चलाउन सक्नेले भने जस्तो काम गर्न सक्दैनौ कि हामीले दिएको बाली तिमीहरूलाई अपच भएको हो?
होइन ए हजुर, तपाईँले हामीलाई भण्डारै भरिने गरी बाली दिनुभएको त छैन, किन यसरी घोचेर बोल्नुहुन्छ? काम नराम्रो भयो भने बरु भन्नुहोस् न, सकेसम्म सुधार्ने कोसिस गर्छौँ।
हेर टुहुरी, जसरी तैँले मुख चलाएकी छस् नि त्यसै गरी तँलाई कारबाही गर्न सक्थे, किनकि हामी ठुलो जातका मानिस हौँ। तिमीहरू जस्ता दलितले हामीसँग यसरी बोल्न सुहाउँदैन।
भइगयो हजुर, हामी दलितलाई दलितै रहन दिनुहोस्। यसरी झगडा गरेर केही पनि फाइदा छैन। बरु हजुरले हतियार यहीँ छोडिदिएर जानुहोस्, म राम्रोसँग अर्दापेर हजुरको घरमै पुर्याउन पठाइदिन्छु। हुन्न?
यसो गर्नु न, हामीले अर्जापेको हतियार राम्रो नभए अन्तै लैजानुहोस्, के भयो त?
बाटुली, तिम्री नातिनीले अलि धेरै बोले जस्तो लागेन?
ए हजुर, यसको कुरा सुनेर नबस्नुहोस्, हजुर जानुहोस्, म अर्जापेर पठाइदिन्छु।
हेर सूर्य भाइ, तिम्रो छोरी एकदम भलाद्मिकी छिन्, तर यो गाउँलेले सही र सत्यको पक्षमा बोल्नेलाई देखिसहँदैनन्। अनि समाज राख्दा तिमीले बोलेनौ किन भन त?
के गर्नु त हजुर, मार्सी धान जस्तो सिधा तरिकाले बोल्दा पनि दोषी ठहराउँछन्, अनि कसको कुरा सुन्नु हामीले?
समाजले भनेका सबै सत्य हुँदैनन् र आरोप लगाएका व्यक्ति सबै आरोपित हुँदैनन्। तिमीले बोल्नु पर्थ्यो समाज राख्दा।
भइगयो निर्माया दिदी, अब सकिसकेको कुरालाई किन खोतलिरहनु?
म चाहिँ तिमीहरूलाई साथ दिन खोज्छु, तिमीहरू यस्तै भन्छौ। ल ल जेसुकै गर।
आमा नमस्कार।
नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु।
ए
कजिनी मलाई भेट्न आउनुभयो।
हजुर, आउन त त्यहाँ गोरु जोताउन लागेको थिएँ, त्यो पाटोमा।
अँ
अनि यसो बाटो पर्दा चाहिँ हजुरको सन्चो बिसन्चो सोधौँ भनेर आएकी।
सोधौँ भनेर आएको।
अनि खाना खानुभयो?
यहाँ खाजा दिनुभयो हजुरहरूले, मैले खाएको छैन।
ए ए
म त सोझो मान्छे, सोझै बोल्ने।
ए अनि के छ छोरा बुहारीको हालखबर के छ?
छोरो घरै छ, पूजा गर्न आएको।
ए अनि खानपिन त छ?
खानपिन छ, पकाउन थालेकी बुहारी।
ए
हजुर त्यहाँ जोत्न जानुभयो। अनि म यसो हेर्न आएको, कजिनी आउनु भएको छ कि, काजी आउनु भएको छ कि, मास्टर आउनु भएको छ कि भनेर आएको।
ए काजी नै आउनु भएको थियो र अघि?
आउनु भएको थियो।
ए काजीले यसो कतै गाली त गर्नु भएन नि?
उमा गाली त गर्नु भएन,
गाली गरे ओरे झर्की फर्की गरे भने पनि त भित्रदेखि चाहिँ माया गर्नुहुन्छ।
काजीले गाली गर्नु।
ए
अस्ति नै पटक त डर लागेको थियो काजी पाल्यो।
हजुर, किन नि? ए दारी लामो पालेर त्यो बुढालाई काट्नुभन्दा मरे नमान्ने, मेरो यो परम पुर्खाको चलन रे भनेर राखिरहनुहुन्छ।
पटक्कै उल्का डर लागेको थियो। आजकल त डर लाग्दैन, काजीदेखि डर लाग्दैन।
ए ए ल, मैले चाहिँ यहाँ पैसा नि धेरै बोकी कि बोकिनँ, खास चाहिँ त्यहाँ बारीमा आएको म, थोरै पैसा रहेछ। यसो अरू त होइन, हजुरलाई चाहिँ नि चिया बिस्कुट यसो खानलाई के भनेर चाहिँ नि थोरै चिनी चियापत्ती किन्नलाई समाउनुहोस्।
कति
कति? 100, खोइ मलाई पनि थाहा छैन, 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 40, 50,
ए मसिना पैसा, उही 50।
150 रहेछ। यसो चिया खानु भनेर दिएको के
मलाई खै दिन्छ यति पैसा?
चिया। ल लिनुहोस् अहिले, काजीले माया गरेर दिनु होला धेरै। कजिनीसँग भएको यति हो क्या, यो पनि लुकाएर उ गरेको आमा, राख्नुहोस्। अहिले फेरि अरूले देखे भने यो बुढीलाई खुब माया गर्दो रहेछ कजिनीले, हामीले चाहिँ खुब थर्काउँछ गाउँ गाउँमा भनेर मलाई सराप्छन्। लुकाएर राख्नुहोस्।
मेरो लाग्छ
मेरो माया लाग्दैन? कति लाग्छ? खै आमालाई पनि गरौँ।
चाउरी गाला
चाउरी गाला मलाई मनपर्छ। हात्ती हुन्छ ठुल्ठुलोमा, बाघ हुन्छ, चितुवा हुन्छ, को पर्छ।
को पर्दैन, अलिकति ल्याउन।
त्यही भएर सानो सानो ज्वरो आयो दिएको क्या, ज्वरो आयो हो भने कति राम्रो हुन्छ। यहाँ ज्वरो आयो, हेर्नुहोस् न, ज्वरो आयो।
म अब हामी धेरै दिनसम्म खानुपर्छ, बर्खा लाग्यो।
हो हजुर,
छोराबारी नाराघाट गएको छन्,
नारायण दुइटै
एउटा हो दाजु छ।
धादिङमा। अनि यहाँ तपाईँसँग को चाहिँ कुन चाहिँ छोरा बुहारी हुनुहुन्छ?
नातिनी बुहारी छ, दुईटा नातिनी पैसा लेखी लिएको बाटोमा ऊ खानलाई पढ्न जान्छन्।
हजुर। ए कति वर्षका भए?
एउटा खै 5 वर्ष भयो क्यारे, अरू 10 वर्ष छ।
ए ए हजुर।
दुईवटा छ, छोरी छोरी छन्। त्यसै भएर उसै आमालाई पिछ
ए तपाईँलाई काम लाउँछन् कि लाउँदैनन्? नाति नातिनाले पिर गराउँदैनन्?
लाउँदैनन्, गराउँदैन,
ए माया गर्छन्?
गर्छन्।
ए
मैले यति भात खान्छु, भाँडा पनि माझ्छन्
हो, कसले बनाइदिएको?
बुढाले।
ए बुढाको पालाको यो?
बुढा पाला त हो त,
अनि त्यो सुनको टिका?
यो पनि बुढैको पाला, यो पनि बुढैको पाला
ए कजिनीले त अहिलेसम्म मखमलको टिका लगाइरहेछ, सुनको टिका काजीले बनाइदिँदैन।
लगाइरहेछ।
धन्न तपाईँको बुढाले त माया गर्नुहुँदो रहेछ।
महान बुढो छ, नाच्छ नाति मरेर गयो, मरेर गयो, के गर्नु।
ए के रोग केही थियो कि बुढो भएर?
बुढो भए
कति वर्षमा बित्नु भयो?
84 गरिसके।
ए अहिले हजुर 87, 80 र 7।
यो पो राम्रो है, मलाई यस्तै ल्याइदियो।
म ल्याइदिन्छु, म ल्याइदिन्छु। यो पोते हो, हजुरले पोते लाउनुहुन्न, क्रिस्टल लाउने हो।
हुन्न,
यस्तै म क्रिस्टलमा ल्याइदिन्छु, ठुल्ठुलो दानामा ल्याइदिन्छु। रातो रङ कि सुन्तला रङ कि यस्तै हरियो रङको मनपर्छ?
यस्तै राम्रो।
ए ल, म यस्तै हरियो रङको ल्याइदिन्छु।
खै दिने कुरो केही छैन।
केही दिनु पर्दैन, मजाले बोलिदिनु, त्यति भए पुग्छ। हामीलाई आशीर्वाद दिनु
कजिनलाई दिन पाएको काजी पा त ऊ आशीर्वाद त भमालसँग माग्नुपर्छ।
काजीबालाई।
काजी बालाई तपाईँलाई जति मेरो स्याहार गर्नु भएको छ उति उहाँले राम्रो होस्, भलिभलो नहोस्। मान्छे
टोपी चाहिँ किन लाउनु भयो यस्तो गर्मीमा?
त्यो बिना के गर्ने,
खोलेर बस्ने दिउँसो दिउँसो खोल्नुहोस् त कपाल, कति अस्ति काटिदिएको होइन कपाल मैले। राम्रो छ, राम्रो छ,
स्याहार्न गाह्रो आयो।
हो ठिक। कोर्न पनि परेन, नुहाउन पनि स्याम्पू यति भए पुग्यो, साबुनका डल्ला। नुहाउने माटोले नुहाउने कि त्यो पूजा साबुनले?
पूजा छ
पूजा साबुनले राम्रो हुन्छ कि नुहाउने माटोले नुहाउनुहुन्छ?
माटो नुहाउँदै गए चलन
कमेरो माटोले त राम्रो हुन्छ, चाया पर्दैन।
हो, पर्दैन कि डल्लो घोडे साबुनले नुहाउने गरे?
ए चाय पर्दैन। अब म केहीले नुहाउँदिनँ त्यो ऊ क्या, अघि त पिनाले नुहाउँथेँ कि पिनाले नुहाउँथेँ।
पिना नि राम्रो हुन्छ।
अहिले त्यो पिना नपाएको छ भने त्यही ऊ
पिनाले नुहाउनुहुन्छ त? पिना ल्याइदिउँ त आउँदाखेरि।
बनाले त्यो पूजा क्या स्याम्पू, स्याम्पूले नुहाउँछु।
स्याम्पुल? स्याम्पुल हाम्रो यतातिर पाउँदैन। त्यही घोडे नमस्ते साबुन डल्लो अथवा पूजा साबुन है, त्यो ल्याइदिन्छु।
ल्याइदिन्छु यो।
ल्याइदिन्छु, म ल्याइदिन्छु। ल हस् त आमा, मेरो धेरै काम छ घरमा, म लाग्छु। हामीलाई आशीर्वाद दिइरहनु काजी र कजिनीलाई है।
काजी खै कता गए?
काजी उहाँ बारीको पाटा गोरु जोत्ला खान्, फेरि ठग फटा हाले भित्ता कुनो लाउँदैनन् क्या, त्यही भएर हेर्न पठाएको छु। ल म गएँ आमा, हस् त।
नमस्कार हजुर।
ह्या सूर्य काका पनि छोरी जस्तो मान्छेलाई यसरी हात जोडेर नमस्ते गर्छन्?
के गर्नु त हजुर, हामी जातले थिचेको दलित पर्यौँ, समाजले यस्तै संस्कार सिकाएको छ।
जे जे संस्कार सिकाए पनि जसले थिचे पनि मसँग भेट हुँदा अबदेखि हात जोड्ने काम नगर्नु होला। अनि मङ्गलीलाई राधिकाले त्यसरी फसाइछे, केही बोल्नु पर्दैन?
होइन हजुर, गल्ती मेरो छोरीकै हो, त्यसरी मान्छे पिट्नु हुँदैन नि, त्यही भएर मैले केही नबोलेको।
हो, तपाईँ जस्तो दुई दुईवटा आँखा देख्न सक्ने भएर पनि अन्धो बन्दा हेपाइ खानु परेको हो, बुझ्नुभयो?
यो गाउँको मान्छे पनि सबै मै हुँ भन्न थालेका छन्।
होइन, तिमीहरूलाई हतियार अर्जाप्न आउँदैन कि हाम्रो हतियार राम्रोसँग नअर्जापेको के हो? यस्तो पाराले तिमीहरूलाई बाली कसरी दिनु? हँ?
त्यसो भए बाली पनि नदिनुस्, हामी पनि हतियार अर्जाप्दैनौँ। सबै बराबर हुन्छ, कि त काम लगाएपछि काम अनुसारको बाली पनि दिनु पर्यो।
राधिका, तँ आजभोलि निकै जानी सुन्ने भएकी छस्। तँलाई मैले यही संस्कार सिकाएको हो। हेर्नुहोस् न बाबु, पहिला आरनमा काम गर्ने छोरा मान्छे थिएर पो राम्रो भएको त। अहिले काम गर्ने कोही पनि छैनन्, त्यही भएर यस्तो भएको, अरू केही पनि होइन।
आमा नमस्ते।
के को नमस्ते? खै के छ नमस्ते गरे?
त्यस्तो होइन नि आमा, हजुरको हालखबर के छ बुझौ भनेर आएकी म।
ए यस्तै हो बा, खुट्टा चल्दैन, आँखा धमिलो देख्छ।
यसो बाटोमा हुँदाखेरि केही केही किनेर खाने दिने गरेकी थिएँ कहिलेकाहीँ, आजभोलि खासै देख्दिनँ। तल चोकतिर पनि खासै निस्किनुहुन्न त।
यो दुखेर, गोडो दुखेर
घोडा दुखेर? अब यस्तै हो आमा, बुढेसकाल लाग्यो के गर्नु। अब कुनै कुनै बेलामा त आफैले बोकेर डुलाउने गरेको थिएँ, अहिले त आफ्नै कामले खासै आमालाई भेट्न आउन पाएकी पनि छुइनँ।
अब पाइँदैन। मेरो बुढो मऱ्यो, आँखा पनि धमिलो भइरहेछ।
बुढो नभएर के भयो त आमा, हामीले पनि हजुरलाई बुढाको कमी हुन दिएको छौँ र।
होइन, हुन त भयो नि, बुढो भयो नि। फाल्तु
बुढो त त्यस्तै हो आमा, उमेर भनेको ढल्किँदै जान्छ, तर आफ्नो मन सधैँ सफा हुनुपर्छ।
आफ्नो मन सफा हुनुपर्छ, सफा हुनुपर्छ।
ओ ल आमा, हजुरको हालखबर बुझ्न आए कि यसो बेला मौकामा हात खुट्टा अलि तन्काउनु पर्छ, यसो गाउँतिर पनि निस्किँदै गर्नुहोस् है।
होस्।
हस्, अहिले म जान्छु है।
मकै गोडेका तरिका के फस्ल्याङ फस्ल्याङ पारेर गोडेका मकै? अलि राम्रोसँग गोड्न सक्दैनौ?
बा उताबाट सुँगुरको मासु र रक्सी पठाइदिन्छन् कि, त जति छिटो आइस उति चाँडो हामीले मासु र भात खान पाउँछौँ।
मैले सिस्नो घोटेर आएको सिस्नो।
त्यही थोरै भाँडातिर भए पनि दिनु न, म खान्छु।
छैन बा, छैन छैन।
के भयो भनेर नसोध। हिजो बेलुकी मेरो बाउलाई अपहरण गरेका छन्, कसले हो?
म भरुवा बन्दुक किनेर तेरो बाउको खप्पर उडाइदिन्छु।
मलाई शङ्का त लागेको छ, नाम मात्र भन्न नमिलेको हो। बाबु, बाबु।
तर तेरी छोरी त्यो मङ्गलीले यो बिक्की दादालाई चिन्न सकेन, त्यही भएर तँलाई उठाउन बाध्य भयौँ।
बिक्की दादा, हामी दलितलाई किन यसरी यातना दिनुहुन्छ? हामीले कसको के बिगारिदिएका छौँ र?
टुहुरी नातिनी। टुहुरी नातिनी।
राधिका, साँझको बेला किन यहाँ आएर ट्याङ्की मसार्दै बसेकी? यो ट्याङ्की मेरो बाबाले बनाउनु भएको रे, त्यही पनि सजाय भोग्दा। अँ, यो कुरा त मैले पनि सुनेकी थिएँ, तर अब पुरानो कुरा कोट्याएर फाइदा पनि त छैन नि। फाइदाको लागि होइन दिदी, बाबा आमा सानैमा गुमाउँदाको पीडा कस्तो हुन्छ त्यो मलाई मात्रै थाहा छ। हेर राधिका नानी, आफू नमरुन्जेल बाबा आमा पनि साथैमा होस् भन्ने सबैलाई लाग्छ नि, तर आफूले सोचे जस्तो कहाँ हुन्छ र? म झैँ अभागी सायद यो संसारमा कोही पनि छैन होला दिदी। गरिब टुहुरी अनि गाउँ समाजको हेला सहनु परेको छ। त्यही भएर त यस्तो बोल्न जान्नु भएको छ नि, नत्र भने यसरी बोल्न कहाँ आउँछ र यति सानै उमेरमा।
बुढा, काजीको पक्षमा सबै गाउँलेले साथ देलान् भनेर मैले सोचेको पनि थिइनँ, तर सबैले साथ दिए। मेरो छोराको गल्ती देखाउने आँट कसैले पनि गर्न सकेनन्।
हेर कजेनी, हामी भनेको पुस्तौँदेखि काजी भनेर चिनिएको खानदान हो। हाम्रो विपक्षमा बोल्ने भनेको कसैले पनि आँट गर्दैन। हामीले कर्के नजरले हेऱ्यौँ भने मात्रै गाउँलेहरूले इसारा बुझ्छन्। तिम्रो छोरा हिमालको कारणले गर्दा थोरै गाउँलेहरूले तनाव दिएका मात्र हुन्, बुझ्यौ नि? कुरो त्यही हो।
हाम्रो छोराको मात्र गल्ती होइन क्या बुढा, यो गाउँका दलितका छोरी चेली हुर्केका छन्, त्यही भएर यस्तो भएको हो। अब हाम्रो जित भइसक्यो, चुप लाएर बस्नुहोस्।
अब चुप लागेर बस्ने होइन खोजिनी। अब तिम्रो हाम्रो छोरो त्यो हिमाललाई सुधार्नको लागि भए पनि केही न केही उपाय त लगाउनै पर्छ।
हजुरले भन्नुभएको पनि ठिकै हो, एकचोटि छोरासँग सल्लाह गर्नुपर्छ।
हे तेरिका, के कुरा गर्छौ के कजिनी? त्यो कार्तिके कुकुर जस्तो लखर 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 गाउँमा बर्यालिएका केटाहरूसँग हिँड्ने तिम्रो छोरासँग के सल्लाह गर्नु? तिमीले र मैले जे निर्णय गर्छौँ त्यही मान्नुपर्छ त्यो नालायकले। कुरा बुझ्यौ नि? कुरो त्यही हो।
हेर हेर मकै गोडेका तरिका, के फस्ल्याङ फस्ल्याङ पारेर गोडेका मकै, अलि राम्रोसँग गोड्न सक्दैनौ? के गोडे के राधिका, अलि राम्रोसँग गोड्नु पर्दैन? तिमीलाई बेलुका भात खानु पर्दैन? खालि काम चोर्नलाई लन्ठ्याङ लन्ठ्याङ पारे खान। त्यो जरा के गरी उकाएको थियो? त्यो हल्का ठाडो पारेर मङ्गली अलि राम्रोसँग डाङ्गो लगाऊ न। खालि यिनीहरू त काम चोरी देऊ, केही काम गर्दैनन् भने खालि कजिने अगाडि आउनु पर्ने, राम्रोसँग काम गर्न। राधिका त्यो अलि राम्रोसँग गोड। त्यो सम्झने देख्दिनँ नि म, सम्झने त्यो सम्झने कहाँ गए?
हजुर काजिनी साहेब, म आउँदैछु।
ए त भर्खर ढलक ढलक परेर आएकी त? हँ, त यस बेला आउने, अरूले आधा बारीको पाटो सिताउन्जेल त अहिले खाने बेला भयो भनेर आएकी? लाज शरम लाग्दैन तँलाई? काहीँ नभए के काम चोर्ने?
के गर्नु कजिनी साहेब, घरको काम पनि गर्नै पर्यो।
धेरै थुतुन नचला, राम्रोसँग काम गर। तँलाई बेलुका भात खानु पर्दैन? खालि मानो मात्र पचाउने काम गर्छे। अरूले यत्रो आधा दिन सकुन्जेलसम्म ऊ त ढलक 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 गरेर आउँछ। काहीँ नभए के काम। अझ ऊ मकै उका हेर, त्यो मकै ठाडो पार। काहीँ नभए कि यो त यसलाई। ल छिटो छिटो गोडो यो बारीको पाटा सबै नसकुन्जेल तिमीले खाजा खान पाउँदैनौ नि फेरि। काम चोर्नेहरू आफू यहाँ अगाडि भएन भने त कामै नगर्ने यहाँ यिनीहरू, खालि कजिने आउनु पर्ने अगाडि। घाँस पनि त्यो उँधो मुन्डो लाउनु न, कस्तो मकै गोडेर घाँस पनि ठाडो ठाडो पारे खा भाइ। तिमीहरूले यो गरा सबै पुरै यहाँसम्म नसकिकन खाजा खान पाउँदैनौ, बुझ्यौ नि? खालि काम चोर्ने देखाउनु केही नै गर्दैन नि यिनीहरू त। लगाउनु
त्यो ठाउँमा मेरो अलि अगाडि बढेर ओढाएर लिएर आऊ त, लिएर जानु त।
खोइ त्यो पुतली त कहाँ मरिसे, खाजा ल्याउन त यस बेलासम्म।
म आइसकेँ कजिनी साहब।
कति बेला लागि खाजा ल्याउन पनि? ल अब खाजा खाने बेला भयो, खाजा खान तयार हौ। ऊ त्यो रुखको फेदा मुनि।
सबैजना खाजा खान आउनुहोस् है।
ल अब हिँड त खाजा खान जा। खाजा खान हिँड हिँड। खाजा पस्किने ढङ्ग पनि छैन यसको त। ल त्यो छिटो उहाँ सबै भोकाइसके। ल खाओ खाओ, पेटभरि खाओ, चाहिन्छ भने थपो पनि। पुतली यहाँ हेर्दे, सबैलाई थप्दे। ल अनि यति खाइसकेपछि उयो माथिल्लो गरो सबै सकेर मात्रै घर जाने है। फेरि म कजिनी छैन भनेर बेलैमा भाग लाउने। ल खाओ, खान पर्छ भने थप्पी थप्पी पुतलीले दिन्छ।
कजिनी साहब, थोरै जाँड भइदिएको भए हुने।
ए तँलाई जाँड? अब यो मकै गोडिसकेपछि मकै फल्छ नि, हो त्यो फलेको मकैबाट जाँड बनाउँछु, त्यसपछि खालिस।
ल बुढा, माइत नगएको पनि धेरै भएको थियो, आज जाँदैछु। तपाईँ पनि जान पाए बाजा बजाइदिए यसो पैसा दिन्थे होला। फेरि यता छोरी एक्लै छे, फेरि म पनि भदैको बेमा नगई हुँदैन, जानै पर्ने भयो।
छोरीको राम्रो ख्याल गर्नु, झगडा नगर्नु।
होइन यी आमा, किन झ्याउरे गीत गाइराखी? निम्तो मान्न जान लाको मान्छे चुप लागेर जाऊ न, यता हामी सम्हालिहाल्छौँ नि।
खै कोन्नी खुरुक्क जान, भदाको बेखार आइछे, बेसकिन बित्तिकै आइछ है बुढी। बा उताबाट सुँगुरको मासु र रक्सी पठाइदिन्छन् कि, त जति छिटो आइस उति चाँडो हामीले मासु र भात खान पाउँछौँ।
आमा तिमी गइहाल त, अहिले अरूले सुन्यो भने के भन्छन्?
ल छोरीको आदेश अनुसार हिँडे म।
मङ्गलले
हजुर बाउ।
त्यो आगो कोइलाले त एउटा बुढी खानु पर्यो।
हस्।
आमा नमस्ते।
नमस्ते त नमस्ते, खानेकुरो छैन, सन्चै छु।
सन्चै हुनुहुन्छ? खाना खानुभयो?
खाएँ यति चिस्नो,
ए थोरै छ, मलाई कस्तो भोक लागेको थियो, छ भने थोरै दिनु न।
केही छैन।
छैन? आरनमा काम गर्दा गर्दा भोकले भोकाएर आएकी,
ल अब केही छैन, धर्म हुन्थ्यो दिन पाए, छैन के गर्ने।
धेरै नै भोक लागेको छ आमा, छ भने केही दिनु न।
छ केही छैन, मसित केही छैन। मैले सिस्नो घोटेर आएको, सिस्नो
त्यही थोरै भाँडातिर भए पनि दिनु न, म खान्छु।
छैन बा, छैन छैन। तिमी रुन आउनुभयो, अब छैन के दिने। हिजो बेलुका आए भए यत्रो डल्लो धेर वाला थिएँ, खाइहालेँ।
ए आमा भोक लागेको थियो, अरू केही पनि छैन?
केही छैन। म अब सिस्नो टिप्नु जान्छु, सिस्नो ल्याएर पकाइदिन्छु।
आमा आफै त बुढी हुनुहुन्छ, अनि सिस्नो ल्याएर पकाएर खान सक्नुहुन्छ त?
कोही कोहीलाई आगो फुक्ने पनि अनि पकाउ।
के गर्नु आमा, आफू त दलित परे, दलित भए पनि मन त्यस्तो दलित त थिएन, आफू आएर पकाइदिन्थे। के गर्नु, यो समाजले यस्तै छ।
तपाईँ आज पकाइदिए त हुन्थ्यो अहिले त।
के गर्नु आमा, हामीले पकाएर मात्र हुँदैन, यो समाजले त्यसरी पकाएर तपाईँहरूको भान्सामा पस्न दिँदैन आमा।
ए भने अहिले जमाना त दिन्छ दिन्छ, अहिले जमाना त खान्छौँ हामी तपाईँहरूले पकाएको। उहिले जस्तो जमाना छैन अहिले त, समाज पनि खान्छ।
ए हुन्छ आमा, बस्नुहोस् है, मेरो पनि आरनमा काम छ, म आरनमा काम गर्न जान्छु है।
ए आरामा काम गर्ने हो।
हजुर हस्, नमस्ते आमा।
ल जाति मलाई हँस्य बनाएर ल्याइदिनुहोस् है।
हस् आमा, हुन्छ।
छोरी, छोरी,
बाउ, बाउ, ए बाउ, बाउ, टुहुरी, ए टुहुरी, खुर्क बाहिर निस्के।
के भयो हजुरलाई?
के भयो भनेर नसोध। हिजो बेलुकी मेरो बाउलाई अपहरण गरेका छन्। कसले हो? यदि मेरो बाउको ज्यानमा सानो चोट मात्रै लाग्यो भने तेरो आधा शरीर जलाइदिन्छु, बुझिराख।
होइन, कस्तो कुरा गर्नुभएको मङ्गली दिदी? मैले अपहरण गरेको हो र यसरी धम्की दिनुभएको?
तैँले जतिकै हो, किनकि यो गाउँका मान्छे तेरो कारणले मसँग दुश्मन बनेका छन्, बुझिस्?
माफ गर्नुहोला मङ्गली दिदी, मलाई त्यति साह्रो आरोप पनि नलगाउनु होला। मेरो पक्षमा बोल्ने कोही छैन भन्दैमा यसरी नहेप्नु न दिदी।
माया पनि गरेकी थिए टुहुरी होस् भनेर, साथ पनि दिएकी थिए, तर तैँले पछाडिबाट छुरा प्रहार गरेर मलाई मारेकी छेस्। अब मेरो खेल पनि देख्छेस्, मेरो बाउलाई केही होस् त।
जिन्दगीमा माया र खुसी नै नपाई जिन्दगी नै सकिने भयो।
होइन, घोक्रो च्यात्तिने गरी किन चिच्याएर मरेकी छेस्? के भयो फेरि?
धेरै ठुलो स्वर नगर्नुहोस् है कजिनी साहब। यदि हामीले टालो सिलाउन छोड्यौँ भने तपाईँहरूको इज्जत ढाक्ने बाटो हराउँछ। किन फुर्ती लाउनुहुन्छ?
होइन है मङ्गली, तँलाई फेरि कसले अराएर यहाँ मेरो घरमा गीत गाउन आइछ? नयाँ प्रस्तुति पो लिएर आएकी रहेछस् त। म तेरो गीत सुनेर बस्ने मान्छे होइन। के माग्न आएकी होस्, खुरुक्क माग अनि जा।
म कसैसँग भिख माग्न आएकी होइन र आजसम्म कसैको घरमा भिख माग्न पनि गएकी छैन। तर मेरो बाउलाई अपहरण गरेका छन्। मलाई हिमाल माथि शङ्का लागेर म यहाँ आएकी हुँ। खुरुक्क हिमाललाई यहाँ बोलाउनुहोस्।
सबैभन्दा पहिला त काजी खानदानसँग कसरी बोल्न पर्छ भन्ने कुरो सिकेर आइज जा, अनि त मेरो अगाडि उभिएर बोल्न कोसिस गर। तेरो बाउलाई मेरो छोरोले अपहरण गरेको भन्ने के प्रमाण छ ल भन त?
ए तेरिका गजनी, के खान यस्तासँग बिलौना गरेर आऊ भने? ए मङ्गली, तेरो बाउलाई मेरो छोराले अपहरण गरेको रहेछ भने नि म बरुवा बन्दुक किनेर तेरो बाउको खप्पर उडाइदिन्छु, खप्पर उडाइदिन्छु। थाहा पाइस् नि, अनि बल्ल म तँसँग कुरा गर्छु। कुरो बुझिस्? कुरो त्यही हो।
यति बेला आमा पनि घरमा छैनन्, बाउलाई पनि कसैले अपहरण गरेको हो कि कतै जानुभएको हो कि केही बुझ्नै सकेकी छैन। खै के गर्नु के गर्नु भएको छ।
होइन, हाम्रो गाउँमा पनि त्यस्ता अपराधीहरू जन्मिसकेर मान्छे नै अपहरण गर्ने भनेपछि त अचम्मै भयो त।
त्यही त भनेको त, बेलुका जाउलो बनाएकी थिएँ, अब खान बोलाउनु पर्ला भनेको बाहिरबाट एक्कासी आवाज आयो अनि बाहिर निस्किँदा बाउ नै गायब भयो।
कि जङ्गली जनावरले आक्रमण गर्यो? मलाई त शङ्का पो लाग्यो।
होइन, यो भाउजूको दिमागले साँच्चै काम गर्न छोड्यो कि क्या हो? फेद न टुप्पोले बोल्नुहुन्छ त।
मेरो दिमागले काम नगरेको होइन नानी, भएको कुरा गरेको हुँ। नत्र को आउँछ मान्छे अपहरण गर्नलाई?
मलाई शङ्का त लागेको छ, नाम मात्र भन्न नमिलेको हो। मेरो बाउ घर फर्केर आएन भने नाम मात्र होइन, भुत्ते खुकुरीले गर्दन छिनालिदिन्छु। बाउ, ए बाउ, बोल्दैनन् त। यहाँ भए पो बोल्थे। आमा पनि घरमा छैनन्। बाउलाई कसले लग्यो होला? ए भगवान्, मेरो बाउलाई सकुशल घर पठाइदेऊ। बाउ, बाउ, हजुर जहाँ हुनुहुन्छ सकुशल घर आउनु, म हजुर बिना गाह्रो भइरहेछ। आमा पनि घरमा हुनुहुन्न। हे भगवान्, जसरी पनि मेरो बाबालाई घर पठाइदिनुहोस्। मेरो बाउलाई कसले लग्यो होला? कतै मसँगको दुश्मनीको कारण बिक्की दादाहरूले त लगेनन् मेरो बाउलाई। हे भगवान्, सधैँ हामी दुखी गरिबसँग मात्रै किन यस्तो वज्रपात आउँछ?
यो बिक्कीलाई सिङ्गो गाउँले चिने। बाटोमा भेट हुँदा त्यो बाटो छोडेर अर्को बाटो खोज्दै हिँडे। तर तेरी छोरी त्यो मङ्गलीले यो बिक्की दादालाई चिन्न सकेन, त्यही भएर तँलाई उठाउन बाध्य भयौँ।
बिक्की दादा, हामी दलितलाई किन यसरी यातना दिनुहुन्छ? हामीले कसको के बिगारिदिएका छौँ र?
अनि हाम्रो शिरमा सेतो टालो बाँध्न पर्ने बाध्य कसले बनायो? तेरो छोरीले होइन? तर हामीलाई यति जब सानोतिनो घाउ चोटले केही फरक पार्दैन। अनि हामीसँग पङ्गा लिनु भनेको अजिङ्गरको मुखमा हात हाल्नु बराबर हो। तँलाई थाहा छ अजिङ्गरले के गर्छ? सिँगै मान्छे निलेर जाँतोमा मकै पिसे झैँ पेटमै पचाउँछ, बुझिस्? अनि त्यही अजिङ्गरको रूप लिएका मान्छे हो हामी।
हो हजुर, मेरो छोरीले गल्ती गरेकै हो, मबाट पनि गल्ती भयो होला। हामी पनि त मान्छे हो नि हजुर, अनि गल्ती पनि मान्छेबाटै हुने हो हजुर। एकचोटि सुध्रिने मौका त दिनुपर्छ नि।
तिमीहरू मान्छे होइन, पशु हौ पशु। यदि मान्छे हुन्थ्यौ भने आफूभन्दा ठुला जातसँग पङ्गा लिनुहुन्न भन्ने ज्ञान हुनुपर्थ्यो त।
यिनीहरू जतिसुकै सम्पत्तिवाला भए पनि यिनीहरूको सोच भने घटिया नै हुँदो रहेछ भन्ने कुरा यसको छोरीले प्रष्टै पारी।
हजुर जे जे भन्नुभयो सबै सही छ, हामी हरेक ठाउँमा गलत छौँ। हजुर मलाई छोडिदिनुहोस् न, छोरी घरमा एक्लै छ।
अब यो टुहुरी तेरो छोरीलाई उपहार अनि तेरो छोरी हामीलाई उपहार। कि कसो केटा हो?
केटा हो, यसको घरमा मङ्गली एक्लै छ अरे, अब छोरी मान्छे डराउँछ होला, साथी त दिनै पर्यो। कि कसो केटा हो? पालै पालो साथी दिनुपर्छ।
हिँड केटा हो, मङ्गलीलाई साथ दिनुपर्छ। जाउँ।
सूर्य जा गएर नुहा, धेरै गनाउने भइस।
होइन होइन हजुर, मलाई त पानीदेखि एकदम डर लाग्छ।
पानीदेखि डराउँछ भने साला
कस्तो पानी डराउँछस्? हेर हाल्दैन म तल।
हाल्दै हाल्दै
तँलाई डर लाग्ने?
देखि डर लाग्यो तँलाई? डर लाग्यो?
मलाई छोडिदिन हजुर, मलाई छोडिदिन, एकदम डर।
उता लिनु गएर लिनु। म साले खुब दलित समाजको नायक बन्न थाल्थिस् होइन? अब तँलाई यो पानीमै डुबाएर अन्त्य गरिदिन्छु।
देखिस् होइन हामीसँग पङ्गा लिनुको कारण? फेरि पनि यस्तो गरिस् भने तेरो
साले वर्ष दिनसम्म एकचोटि नुहाउँदैनस्, अनि बिष्टहरूको लुगा सिउँदा सिउँदै तँलाई नुहाउने फुर्सद थिएन, त्यही भएर आज तँलाई नुहाउन खोलामा ल्याएर मस्ती गराएका छौँ, बुझिस्?
डुबेर
तेरो यो लट्टा परेको कपाल र लट्टा परेको दारीले आज बल्ल न्याय पायो। अब यो न्यायमा के भन्छस् भन्?
मैले हजुरहरूको के बिगारिदिएको थिएन, यसरी पल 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 यातना दिनुहुन्छ? बरु यसरी पल पल यातना दिनुको साटो एकचोटि मारिदिनु थियो भगवान्।
तँलाई मार्न परेन एकैचोटि, तँलाई यत्तिकै सजिलै मरेर कहाँ दिन्छौ र हामी? अहिले सिनेमा भन्ने त सुनेको थिइस् नि, अब सिनेमा तेरो छोरी र तेरो बुढीसँगै हामी खेलेर देखाउँछौ, त्यो हेरेर मर्छस्, बुझिस्? बुझिस् कि बुझिनस् भन्?
त्यो साले सूर्यलाई मैले जे जे भन्छु त्यो मान भनेको थिएँ कि थिइनँ। अहिले जुन दिनदेखि मेरो काम विपरीत गरिस् नि, हालत अहिले देख्दैछस्। यो त केही पनि होइन, टेलर मात्र हो। फुल मुभी तँलाई देखाउनै बाँकी छ। साले डुबा छोड्दे। केटा यसलाई अहिले नै मर्न दिनु हुँदैन, यसलाई अझै तडपाई तडपाई मार्नुपर्छ। यसले यति रिस उठाएको छ कि मेरो भेजा खराब गरेको छ। अहिले लिएर हिँड केटा, लिएर हिँड। अलिक चाँडो लिएर हिँड।
भातको काँस छोड्नु तर साथीको साथ नछोड्नु रे भन्ने उखानै छ। तर तैँले मलाई त्यति ठुलो घात गर्दा पनि मैले तेरो हजुरआमाको लास बोकेर आएकी छु। पर्दाको साथी मर्दाको मलामी हुनुपर्छ। गाउँका कसैले पनि मलामी आउन मानेका थिएन। सायद म पनि आउँदैन थिएँ होला, किनकि मेरो बाउ हराएको पनि धेरै दिन भइसक्यो, अझै केही पत्ता लागेको छैन। आमा पनि मामा घर गएकी आएकै छैनन्। आफ्नो बाबा खोजी गर्न छोडेर तँलाई साथ दिन आएकी छु। सानैमा बाउआमा गुमाइस्, अनि अहिले हजुरआमा पनि गुमाइस्, अनि सबैको दुश्मनी पनि बन्दैछस्। अब त भगवान्लाई भन्दा पनि तँलाई दोष दिन्छु, सबै ठाउँबाट किन चुक्दैछस्? के छ तेरो शिरमा? अब त तँ एक्लै छेस्, अलि जोगिएर हिँड। अहिले त जाँदै गर, म अर्को गाउँमा बाउलाई खोजेर आउँछु।
हे भगवान, आजबाट तिमीलाई दोषी लगाउने छैन, म आफै दोषी रहेछु। चोट र पीडा गर्न सक्ने क्षमता छैन अब मसँग। अब त म रुँदा पनि समाज हाँस्न थालिसके। हो भगवान, अब तिमीलाई कहिल्यै दोष लाउने छैन र तिम्रो पाउ पनि पर्ने छैन। के का लागि तिम्रो पाउ छुनु, कसका लागि छुनु? सुन्नु न बाबा आमा, तपाईँहरूले छोडेर जानुभयो, दोष मलाई दियो यो पापी समाजले। दिन रात नभनी दुःख गरे, हजुरआमाको सहारा बने। आज फेरि हजुरआमालाई पनि यही हातले आगो झोसेर खरानी पारिदिए। अब मेरो पहिचान के हो? यदि मिल्छ भने यो संसारमा एकचोटि फर्केर आइदिनु न। म अरू केही माग्दिनँ, मेरो पहिचान मात्र दिएर जानु। म दलित हुँ भन्ने त थाहा छ, तर अब त्यही दलित पनि नरहला भन्ने डर भयो। अब मसँग केही छैन। यस्ती अभागीलाई किन जन्म दिनुभयो बाबा आमा? अब मसँग केही पनि छैन। यस्ती अभागीलाई किन जन्म दिनुभयो बाबा आमा? अब तपाईँहरू माथिबाट ठुलो ठुलो हेरेर बस्नु, म पल पल मरेर बाँचेको। दलितको यस्तै हो जुनी, हे बरै सोचे झैँ नहुने। के नै बेर मानिसको चोला, हे बरै फेर्नलाई एक जुनी, हे बरै फेर्नलाई एक जुनी।
अब के गर्छस् त? जन्मिने बित्तिकै बाउ आमालाई खाइस्, अहिले हजुर आमालाई पनि खाइसकेछस्। अब तैँले आफैले आफैलाई खा, नत्र हामी खाइदिन्छौँ। देखिनस् ती तिनजना बाघ भोकाएर बसेको।
दुई हात जोड्छु, अरू बेला जे जस्तो गरे पनि यति बेला म शोकमा छु। भर्खर आमालाई जलाएर आएकी, मेरो पहिरन देख्दा दया लागेन हजुरहरूलाई?
त्यही दया लागेर त तँलाई बाटोमा भेट्न आएको। पहिला माया गर्छु, तेरो मायामा पागल भएको छु भन्दा तैँले गाउँभरि हल्ला फिजाइस्। सुरेलाई भनेर हामीसँग झगडा गराइस्। अब मायाले होइन, हाम्रो धोको नपुग्ने जेल पालै पालो तेरो जवानीको रस चुस्नेछौँ। हेरौला को आउँदो रहेछ तँलाई बचाउन।
यो बाटोमा हल्ला गरी किन बस्नु हौ? समातेर लिएर जाउँ न जङ्गलतिर। कि कसो बिकी दादा?
कहाँ चलास् मछेली, मेरै ढडिया। जाउँ केटा हो, जङ्गल घेरा हान्नुपर्छ अनि मोज गर्नुपर्छ।
एकछिन, त्यो राधिकेलाई सबैभन्दा पहिला मैले आँखा लगाएको कुरा बुझ्यो होला नि केटाहरूले।
पहिला जाउँ न, समातेपछि कुरा गरौँला। जाउँ जाउँ।
जाउँ।
ए मङ्गली, हेर रोएर पो बसेकी रहेछ। होइन, किन हो र एकान्तमा रुने? मायालुले धोका दियो कि के हो?
मायालु भए पो धोका दिन्छ, छँदै छैन त कहाँबाट धोका दिन्छ? बाउ हराएको यत्रो दिन भइसक्यो, अझै भेटिएका छैनन्। आमा पनि मामा घर गएकी आएकी छैनन्। कहाँ जानु बाउ खोज्न? सबै ठाउँ खोजिसक्यो, काहीँ नभेटिएपछि रुँदै बसेकी।
होइन, तिम्रो बाउ गयो चाहिँ कहाँ? मैले त बुझ्नै सकिनँ, यस्तो पनि हुन्छ र? बच्चा भएको भए पो खेल्दै जाँदा बाटो भुल्यो हरायो भन्ने। 40-45 वर्षको मान्छे पनि हराउँछ र? यो त अचम्मै भयो त। कि आमासँग मामा घर गएका छन्?
के को जानु नि मामा घर? बेलुकासम्म घरमै थिए। एक्कासी छोरी भन्ने आवाज आएपछि म बाहिर निस्किँदा बाउको टोपी मात्रै आँगनमा भेटेँ। मेरो बुझाइमा मेरो दुश्मनले बाउलाई अपहरण गरेको हुनुपर्छ, नत्र भने यत्रो दिनसम्म केही खबर आउनु पर्ने हो।
त्यसो भए कसैले अपहरण गरेर यातना दिइरहेका होलान्। बरु बजार जा, प्रहरीलाई निवेदन दे, उनीहरूले खोजिदिन्छन्।
आमा आएपछि जानु पर्ला भनेको, आमा नै कहिले आउने हो थाहा छैन। जताततै तनावै तनाव मात्रै छ।
ल ल, धेरै रुने काम नगर, फेरि कमजोर हुन्छौ। बरु धामीलाई जोखाना हेर्न ला, प्रहरीमा गएर उजुरी दे। ल म गएँ अहिले।
होइन, आमा पनि के बाँकी हुन्? कमसेकम कार्य सकिएपछि त घर आउनुपर्छ नि। आउन्न मात्रै, यिनलाई मैले जानेको छु।
होइन ए हिमाल, तिमीहरूले त्यो मङ्गलीको बाउलाई अपहरण गरे हौ? नढाडी भन् त मलाई, मलाई शङ्का लागेको छ। तँ आजभोलि घरमा पनि बस्दैनस्, त्यो बिक्कीको ग्याङहरू पनि देख्दिन। खास कुरा के हो नढाडी भन् त।
मामु पनि काजीको छोराले पनि त्यस्तो काम गर्छ होला त? मलाई थाहा छैन यस्तो कुरा। अनि बिक्कीहरू कहाँ छन् के गर्दैछन् त्यो पनि थाहा छैन। किन के भन्थ्यो र सुरेको छोरीले?
के भन्थ्यो र मात्र होइन, त्यसले मलाई चण्डिका भनेर बोली। सधैँ कजिनी साहब भनेर बोलाउने मान्छेले एक्कासी चण्डिका भनेर औँला उठाउँदा अचम्म लागेको छ मलाई। यदि तिमीहरूले त्यो सूर्यलाई अपहरण गरेर राखेका छौ भने खुरुक्क छोड्दै आऊ, त्यस्तो काम पनि गर्छ?
हामीले गरेको छैनौँ क्या आमा, तिनीहरूले बहाना बनाएको हुन्। सानो जातको अरू के नै काम हुन्छ र?
त्यस्तो होइन, सूर्यलाई मैले नदेखेको पनि एक हप्ता भइसक्यो। त्यही भएर मङ्गलीले भनेको कुरा पनि हो कि जस्तो लाग्छ।
अब तपाईँ चाहिँ काम नपाएर को छ को छैन भनेर च्याउँदै हिँड्नु। बुढी चाहिँसँग ससुराल गएको होला मेजबान खान, तपाईँलाई के थाहा यस्ता कुरा?
हुन त हो बाबु, सावित्री पनि माइतबाट आएकी छैन, छोरीले झगडा गर्छ भनेर सुटुक्क गएको होला सूर्य।
मासु भात भनेपछि त्यो सुरेले एक हप्ताको बासी पनि खान्छ। पक्कै ससुराली गएको छ, तपाईँ चुप लाएर बस्नु।
कजिनी साहब, ए कजिनी साहब, कजिनी पनि के भन्नु यस्ता अपराधीहरूलाई? चण्डिका, ए चण्डिका,
साह्रै राम्रो संस्कार सिकेकी रहेछौ मङ्गली महारानीज्यू। अरूले त हामीलाई काजी साहब कजिनी साहब भनेर सम्मान गर्नुहुन्छ त, तर यहाँले त मलाई चण्डिका भनेर बोलाइसियो। यति राम्रो संस्कार कुन समाजले सिकाएछ हजुरलाई? मलाई पनि सिक्ने मन थियो।
ए डेढफुटे, अलिक कम बोल्ने गर, फेरि तालुमा हानेर भुइँमा बिलाइदिउँला। अझ जो चोर उसैको ठुलो स्वर गरिदिरहेछ। हिजोसम्म जति पीडा दिए पनि, जति गाली घृणा गरे पनि हात जोडेर हजुर तपाईँ भनेर सम्मान गरेकी थिए, साथ जोडेर सम्मान गरेकी थिए। तर आजबाट त्यस्ता साथ घाममा सुकाइदिइसके। म यहाँ किन आएकी भन्ने कुरा चण्डिकाज्यूलाई थाहा भइसक्यो होला कि अझै थाहा छैन? मेरो बाउलाई तिम्रो छोरा र बुढाले कहाँ लुकाएर राखेको छन्? खुरुक्क भन, नत्र भित्रै गएर खोजी गर्नु नपरोस्।
होइन डुम्री, त कोसँग ठुलो स्वर गर्दैछस्? हँ, कोसँग गर्दैछस्? हामी तिमीहरू जस्तो दलितको पछि लाग्ने मान्छे हौ? ल मैले माने, तेरो बाउलाई मेरो छोरा र श्रीमानले अपहरण गरेर राखेको छ, बुझिस्? राखेको छ। अब त आफै भन्, त नातिहरूसँग गर गहना धन सम्पत्ति कति छ? जुन लोभले तेरो बाउलाई अपहरण गर्यो? त एउटा फाइदा हुने बाटो त देखा। त मेरो घरभित्र छिर्नु पर्दैन, म आफै सुनपानी छर्केर खसी काटेर तँलाई भोज लगाएर म आफै मेरो घरभित्र हुल्छु। फेरि बुहारीको रूपमा होइन, सिर्फ तेरो बाउको खोजी गर्नको लागि मात्रै। ल भन्, तिमीहरूसँग के छ?
किन अपहरण गर्यो, कसले गर्यो र कसरी गर्यो भन्ने कुरा पत्ता लाग्छ, पत्ता लाग्छ चण्डिकाज्यू, पत्ता लाग्छ। जुन दिन पत्ता लाग्छ नि त्यो दिन लाखौँ खर्च गरेर ठुलो देश गएका जङ्गेका चाहिँ आफ्नो छोराको क्रिया गर्न आउनुपर्छ, बुझिराख्नुहोस्।
होइन, म सपनामा छु कि आइया विपनामै छु। त्यो मङ्गलीले मलाई चण्डिका भनेर मुख छाडेर गई। त्यो हिमाल कहाँ छ?
बाउ आए कि के हो? बाउ, ए बाउ।
बाउ होइन, ढोका खोल्न, म हुँ तेरी आमा।
अब यिनले मेरो मुखको स्वाद खाने भएन। होइन है आमा, तिमी माइत गएकी हौ कि पैसा कमाउन विदेश गएकी हौ? मैले त केही पनि बुझ्न सकिनँ।
होइन, एक हप्तामा विदेश गएर पैसा कमाएर आउँछ र तेरो दिमागले काम गर्न छोड्यो कि क्या हो मङ्गली? अनि खै त तेरो बाउ बिष्टको घरमा जार धोक्न गएका छन् कि क्या हो?
तिम्रो मुखमा घिउ र भात होस्।
के भन्छे? साँच्चै भन्न, बाउ खै कहाँ गए?
तिमी माइत गएकै दिन बेलुका बाउलाई कसले अपहरण गरेर लगेका छन्, सबैतिर खोजिसके, कतै पनि छैनन्।
हे भगवान, के भन्छ यो? काजी साहबलाई गएर भनिनस् बाउ हराए भनेर? उहाँहरूले खोजी गरिदिनुहुन्थ्यो कि?
कतिचोटि गएर भनिसके, अब त काजी नै अमेरिका गइसक्नुभयो, अब कसले सुन्छ हाम्रो कुरा?
खै तैँले साँचो बोलेकी होस् कि झुटो बोलेकी होस् कि, मैले त केही बुझ्नै सकिनँ। न बाटुली फुपूको घरतिर पो गएका छन् कि? म बुझेर आउँछु, त बस्दै गर।
बाटुली फुपूको आत्मा भेट्न गए त हो नि, जीवित त भेट्नु पर्यो नि।
हे भगवान, के सुन्नु परेको यो कानले? बाटुली फुपू के भएर बित्नु भएको हो र?
सास गएर बितेको होला नि।
बिमारी भएर बित्नु भयो कि भनेर सोधिरहेको छु, के के भन्छे भन्छे।
अब सुतेको ठाउँमा बिहान हेर्दा मृत्यु भएको रहेछ। मलामी कोही नभएर राधिका र म मात्रै भएर लगेर जलाएर राधिकाको कपाल काटिदिएको मैले।
अनि त्यसलाई साथी कोही पनि छैन होला, गइदिनु पर्छ नि।
मैले घाटमै छोडेर बाउलाई खोज्न गइहालेँ, पछि गएको आएकी थिइनँ, खै कता गई।
हरे शिव, के हुन लागेको हाम्रो गाउँमा? कोही हराएका छन्, कोही मरेर गएका छन्, के गर्ने होला?
होइन है सुजन, कहिले सहरबाट पढेर?
हिजो भर्खर आएको पिर्खे, अनि के हो कुरा? तैँले त विक्कीहरूको ग्याङबाट कुटाइ खाइस् रे।
कसले भने तँलाई? हावा कुरा नगर्न। बिच्चीको ग्याङहरूले मलाई कुट्छन्? काजीको मान्छे हो, काजीको।
काजीको मान्छे रे? काजीको घरमा गएर 2 दिन भाँडा माझ्दैमा काजीको मान्छे चाहिँ हुँदैन है केटो।
अब मेरो विश्वास लाग्दैन भने मैले के भन्नु? हेर्नु है मेरो भेस्ट हो।
होइन, तैँले लगाएको भेस्टोमा काजीले हस्ताक्षर गर्दै खान् कि क्या हो?
तँलाई के थाहा, कजिनी साहबले दिएको पैसाले किनेको भेस्ट हो।
गएर हलो जोतेको थिइस् होला अनि दिने पैसा।
यस्ता भुराहरूसँग गफेर के बस्नु?
तैँ होस् नि ठुलो काजीको नोकर भएर ठुलो कुरा गर्छ।
कजिनी साहब नमस्ते।
नमस्ते नमस्ते। कता हिँडेकी कल्पनी?
कता हुनु नि कजिनी साहब? हजुरलाई नै भेटौँ कि भनेर आएँ कि यहीँ भेट्यो।
किन भेट्न आए?
मलाई 2 लाख जति पैसा हालिदिनु पर्यो कजिनी साहब, थोरै जग्गा किनौँ कि भनेको।
ए भनेपछि तँलाई मैले जग्गा किन्ने पैसा हालिदिन पर्यो होइन?
पर्यो नि कजिनी साहब।
भएको पैसा सबै काजी साहबले लानुभयो, छैन मसँग पैसा।
होइन के भन्नुहुन्छ कजिनी साहब? काजी साहब कहाँ जानुभएको र? हामीलाई त केही पनि थाहा छैन त।
कहाँ जानु र, मेरो बुढा अमेरिका जानु भएको हो। अब 2-4 वर्ष आउनुहुन्न, त्यस्तै परे हामी पनि अमेरिका जान सक्छौँ। तिमीहरूलाई पैसा सापटी दियो भने ब्याज त परै जाओस्, साउ पनि आउँदैन। अनि मेरो बुढो अमेरिका जाँदा किन सोधिरहनु पर्यो र तिमीहरूलाई?
त्यति साह्रै पनि नभन्नु के कजिनी साहब, हजुरलाई काम पर्दा हामीले नै आएर गरिदिने हो के अरे? के ठुलो कुरा गर्नुहुन्छ? बरु सिधै छैन दिन्न भने भइगयो नि।
भयो भयो, धेरै धाक नलगा। पैसा नदिई तिमीहरूले सिङको भाँच्ने होइन? चाबो काममा पैसा दिएपछि त जसले पनि गर्छ, धेरै धाक लाउनु पर्दैन, गइहाल।
हेरौँ ल, कुनै दिन मेरो खाँचो नि पर्ला नि, त्यति बेला मुख सोरिनछु भने थुक्क भन्नु होला।
धेरै गफ नलगा, यो चण्डिकालाई साथ दिने गाउँले सबै जिम्दैछन्। धेरै फुर्ती नगरे हुन्छ तैँले पनि।
ए हजुर, साह्रै भोक लागेको छ, केही खानेकुरा दिनु न। कति दिन भइसक्यो एक गेडो अन्न पनि पेटमा परेको छैन।
के लाग्यो रे?
भोक लाग्यो हजुर।
के लाग्यो रे?
भोक लाग्यो हजुर।
भोक लाग्यो? तँलाई भोक लाग्यो? तँलाई भोक लाग्यो? केटा हो, यसलाई भोक लाग्यो रे, खानेकुरा लिएर आओ।
साह्रै भोक लाग्यो होइन तँलाई? अब मिठो मानी मानी खा। ए यता हेर, साला तँलाई भोक लागेको। ए मुख च्यात्दा के हेर्दैछस्? आगर आगर।
हजुर, यो त कुकुरको गु जस्तो छ नि।
ए तँलाई हामीले यहाँ पिज्जा बर्गर खुवाउनु लिएर आएको, यातना दिनु लिएर आएको? ए चुप खा, खा मुख च्याता मुख खा भने सुन्नुहोस्।
हजुर।
चपा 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 खा, अझ खा, अझ खा यसलाई। ए खा साला खा, निल बेटा तिरो।
मिठो मानेर खा, यहाँभन्दा मिठो तैँले अरू केही पाउँदैनस्। 7 दिनसम्म भोको छु भन्ती छैन। अब यो कुकुरको गु मजाले खा, छान्नी छान्नी आएको छ कुकुरको पेटमा, बुझिस्?
ए साला वाह,
अब यहाँभन्दा मिठो परिकार तैँले जीवनमा पाउँदैनस् र पाएको पनि थिएनस् होला, बुझिस्? अब सबै ब्याक्टेरिया जति खतम भएको फिल्टर भएर आएको मिठो कुकुरको गु खाँदा तँलाई आनन्द हुन्छ होला है।
चपा चपा चपा,
फेरि खुवा, फेरि खुवा।
खा केटा खुवा।
ए जीवनी,
अझै थुक्न खोजिरहेछस्,
निल निल, अझै उकालो हुन्छ। निल भने सुन्नुहोस्,
निल भने सुन्नुहोस्। खा।
मिठो भयो होला होइन? कति आनन्द भयो होला। पेटमा पनि तेरो जुका परेको छ भने पनि ग्यास्ट्रिक भएको छ भने आनन्द हुन्छ। के को गु? कुकुरको।
तेरो औकात यही हो, देखिस् आज?
आगर साला, तँ जन्मेकै यही कुकुरको गु खानलाई हो।
तँलाई राम्रोसँग खुवा न।
यसले मुख च्यात्दै छैन, अलिक च्यात्छ मजाले।
ल निल न, निल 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 निल, खा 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 न, ए निल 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 खा, मजाले आनन्दसँग निल।
ए खुवा केटा,
खा सबै खुवा।
साला मछली कहाँ गएछ? त्यसलाई भेटौँ न। ए जीवन, जीवन, ए जीवन।
हजुर बिक्की दादा।
त्यो मछलीलाई भेटिस्?
त्यो मछलीलाई खोज्दै खोज्दै सल्लेनीको पाखा र खोल्सीमा पुगे, तर त्यता भेटिन नि बिक्की दादा।
के भन्छ यसले? चारैतिर खोज, एउटा रुख रुखको वरिपरि खोज्दै हिँड। जसरी भए पनि त्यसको मलाई जिउँदो सास अगाडि चाहियो।
हुन्छ बिक्की दादा, त्यो खैरेनीको जङ्गलको पाखातिर त्यो लुकेकी हुनुपर्छ। त्यता निकै झाडी छ, खोल्सा खोल्सी पनि छ। म त्यता रुख रुख गनी गनी खोजेर आउँछु बिक्की दादा।
मर्नु भएन, जिउँदो जसरी हुन्छ मेरो अगाडि चाहियो, बुझिस्?
हुन्छ बिक्की दादा, खोल्सा खोल्सी मैदान सबै पाखा पखेरी भिर पहरो नभनिकन म सबै ठाउँमा खोज्छु, लहरामा झुन्नी झुन्नी, रुखमा चढी चढी, डाँडाबाट चढेर हेरी हेरी भए पनि त्यसलाई त्यसको सास लिएर आउँछु बिकी दादा।
ठिक छ, तेरो गफ भएन, केटी खोज्नतिर लागिहाल। मैले सबै कुरा भनिसकेको छु। फेरि त्यो केटी भेटेन भने तेरो ढाडको करङ्गन दिन्छु नि फेरि।
हुन्छ बिकी दादा, खैरेनीको पाखाको घारी घारी डुलेर भए पनि त्यसको सास लिएर आउँछु बिकी दादा म।
चुपचाप मैले भनेको मान, अरूलाई थाहा दिन्न अनि त बच्छेस्। यदि मानिनस् भने तेरो स्तन अङ्ग भङ्ग बनाइदिन्छौ। भन, मान्छेस् कि मान्दिनस्?
बिन्ती छ सानो काजी साहब, म हजुरले सोचे जस्तो नारी होइन। म दलित भए पनि हजुरकी बहिनी हो, अलिकति भए पनि दया माया गर्नुहोस् हजुर। आमालाई चलाएर आउँदै गरेको टुहुरीलाई यस्तो गर्न खोज्नुहुन्छ, तपाईँहरू मर्नु पर्दैन?